नमस्कार। जीवनका घुम्तीहरुमा इन्द्रावती गाउँपालिका वडा नम्बर ५ का जगन्नाथ आचार्यका जीवन घुम्ती प्रस्तुत गरिरहेका छौं। रेडियो मेलम्ची 107.2 मेगाहर्जको ध्वनि तरंग मार्फत तपाई समक्ष आइपुगेको छु। यस कार्यक्रम मार्फत एक विशेष व्यक्तित्वलाई प्रस्तुत गरिरहेका छौं। जगन्नाथ आचार्य हो उहाँको नाम। इन्द्रावती गाउँपालिका वडा नम्बर ५ का आचार्यले जीवनका साढे सात दशक पूरा गर्नुभएको छ। उहाँको राजनीतिक, सामाजिक त्यस्तै गरी साहित्यिक जीवनका विविध अनुभव, अनुभूति, जीवनका उकाली ओरालीलाई उहाँकै आवाजमा प्रस्तुत गर्छौं। तीन भागमा सुनाउँछौं उहाँका जीवनका घुम्तीहरु। पहिलो भाग प्रस्तुत गरिसकेका छौं, आज दोस्रो भाग सुनौ।
कवि युद्धप्रसाद मिश्रबारे पूर्व मध्यमा पाठ्यक्रममा उहाँले लेखेको सूर्यघाटमा भन्ने कविता नेपाली कोषमा थियो। त्यो म सानैदेखि भानुभक्त रामायण कण्ठ गर्ने मान्छे, त्यो छन्दको कविता भेटाएपछि कण्ठ गर्ने त्यो कण्ठ थियो। म कनिकुथी कविता लेख्ने जान्ने मान्छे होइन। युद्धप्रसादको बारे अलिकति भनौँ, त्यहाँ त्यो पछि जोडौँ। उहाँ पहिले प्राकृतिक कवि, स्वच्छन्दतावादी कविता उहाँका 4 सालभन्दा पहिले स्वच्छन्दवादी कवि जाबीको चरा, तर स्वच्छन्दवादिता भए पनि प्रकृति प्रेमी, सूर्यघाटमा, वनकालीसँग, वनकालीमा यस्तै यस्तैमा कविता छन्। सम्पूर्ण कविताको संग्रह यही किताब हो। शहीद काण्ड भन्दा पहिले पनि उहाँ अलिअलि सम्पन्न परिवारको मान्छे हो। भीमशमशेरको दरबारमा जागिरे हुनुभएको थियो। उहाँको बुवा, उहाँका मामा मालीहरू भीमशमशेरको दरबारमा जागिरेहरू, खरदार मुखियाहरू, सुब्बा कोको भएका। र उहाँको मुवा सानै मर्नुभयो, बुवा पनि चाँडै जानुभएछ, धेरै स्कुल जीवन पढ्न पाउनु भएन। तर उहाँ अलि स्वतन्त्र टाइपको मान्छे, अनि बथान दिल्लगी साथीले लिने, भाङ खाने, आउ खाने, औ कहिले पशुपतितिर गएर बरालिने, कहिले कहाँ बरालिने, अनि अलिअलि कविता पनि कवित्व नि भएको मान्छे। अनि यस्तै यस्तै सन्दर्भमा भीमशमशेरका अब जाने आउने, भीमशमशेरका त्यतिखेर लेखनाथजी पढाउनु हुँदो रहेछ त्यहाँ भीमशमशेरको सन्तान। त्यहाँ उहाँका कविता उहाँले सुन्ने उसले उहाँलाई पनि कविता लेख्ने रहर लागेछ। अझ उहाँले पढाइ, उहाँको त्यो स्कुल पढाइ हेर्नु जम्मा 3 क्लास पढ्नु भएको दरबार हाई स्कुलमा 3 क्लास पढेर सेस्ता सेस्ता के के भएपछि उहाँले नै जागिर खरदार सरको जागिर पाउनु भएको थियो भीमशमशेरको दरबारमा। त्यहाँ जाँदा आउँदा लेखनाथको कविताहरू यसो सुन्ने वाचन गर्ने भइसकेपछि उहाँलाई मन लागेछ। र उहाँले अहिंसा प्रार्थना भन्ने शीर्षकमा एउटा सानो सानो खण्डकाव्य सरको 100 श्लोक थियो अरे लेख्नु भएछ, सुनाउने गर्नुभएछ। भीमशमशेर कहाँ रिपोर्ट पुग्यो। त्यहाँ राजनीतिक गन्ध, राजनीति छैन, तर रूढी बुढी अन्धविश्वास, धामी झाँक्री, अनि त्यसपछि यो भाकल के भाकल गरेर काट्छन् नि बोका, त्यसको विरुद्ध छ। अनि ढोँगी पण्डितहरूको विरुद्ध, दान ढोङ गर्छन् आफै ठग्छन् भन्ने खालको त्यो कविता भीमशमशेर कहाँ नि पुगेछ। हे बाजे, तपाईँको राम्रो कविता छ अरे, कोही सुनौ भनेर बोलायो। ल हेरौँ त, सबै रिपोर्ट लिइसके पहिले, यस्ता पनि कविता लेख्छन् भनेर उनकै अगाडि च्यातेर आयो। भोलिपल्ट उहाँले जागिर छोड्नुभयो। जागिर छोड्नुभयो अनि आफै स्वतन्त्र रहनुभयो। त्यति गरिब परिवार होइन, सम्पन्नै परिवारको मान्छे। अनि हुँदै हुँदै त्यतिकैमा अलिअलि सङ्गति यतापट्टि हाम्रो लक्ष्मीप्रसादहरू, त्यतिखेरका उहाँका दावलका कविहरूहरूको सँगको अलिअलि सङ्गति नै भएको, अलि स्वतन्त्र टाइपको मान्छे हुनुहुन्छ। यस्तै भएपछि शहीद काण्ड पर्यो। शहीद काण्ड परेपछि अलिकति उहाँ तल्बलिरहनु भएको थियो। त्यतिकैमा 3 सालमा काङ्ग्रेस जन्मियो। 4 सालमा जयती संस्कृतिको आन्दोलन सुरु भयो। त्यो आन्दोलन भएर अनि उहाँ 4 सालपछि काङ्ग्रेस हुनुभयो। अनि काङ्ग्रेसमा लाग्दा लाग्दै उहाँ फेरि कता जागिर पनि खानुभएको थियो, फेरि पनि कता कुन तर्फ त्यो पनि छुट्यो। हुँदा हुँदै 8 साल आयो के आयो, त्यसपछि फेरि जागिरे हुनुभयो। फेरि उहाँलाई भ्रष्टाचारको मुद्दा लागु भयो। अनि वीरगन्जमा काङ्ग्रेसले उठाएको आन्दोलनमा वीरगन्जमा रेन्जर बन्न पुग्नु भएको के 6 सालतिर कता हो, त्यहाँ पनि जेल पर्नुभयो। त्यो जेलमा श्यामप्रसादसँग भेट भयो सँगै। त्यहाँको जेलको पुरै खाली गरिदिएर, त्यहाँको अड्डै खाली गरिदिएर जम्मै रक्सलतिर सम्पत्ति पास गराएर काङ्ग्रेसलाई सहयोग गर्नुभएको त्यस्तो मान्छे काङ्ग्रेसै हुनुहुन्थ्यो। त्यो बिचमा कविता कम लेख्नु भएको छ। र अर्को धोका उहाँलाई फेरि काङ्ग्रेसबाट पर्यो। मैले संक्षेपमा भन्दैछु उहाँको जीवनी। उहाँले भन्दैछु अहिंसा प्रार्थना त्यो हो, अमर कथा भन्ने कथा लेख्नुभएको थियो, प्रेसमा दिएको थियो छाप्न। सिआइडीले थाहा पाएर ती बन्देज गरेपछि उहाँलाई भित्र काङ्ग्रेसबाट पनि मन वाक्क भएको थियो। 17 सालको काण्डपछि 18 सालमा उहाँ आफै बनारस गएर बस्नुभयो। त्यसपछि अनि कविता लेख्न छोड्नु भएन, लेख्दै जानुभयो। 25 सालमा आएपछि उहाँले काङ्ग्रेस छोड्नु। काङ्ग्रेस छोड्नुभयो कारण यतापट्टि बिपी घरसमानहरू जेलबाट निक्लन त, तर 25 सालमा काङ्ग्रेस भए पनि उहाँ प्रगतिशील खालको, प्रगतिशील उहाँलाई मन परेन काङ्ग्रेस, यो काङ्ग्रेसमा बसेर काम छैन भनेर उहाँले अनि काङ्ग्रेस चट्ट छोडेर पुष्पलालसँग सँग गर्नु जानुभयो। र अनि 25 सालबाट 26, 27, 28 सालसम्म उहाँले 3 वर्ष प्रगतिशील विचारको, मार्क्सवादी दर्शन, माओवादी विचारको पुरै अध्ययन गर्नुभयो। त्यसपछि उहाँले लेखेका कविता सशक्त वामपन्थी कविता छन्। यही प्रगतिशील मात्रै छैन, प्रगतिवादी छन्। एउटा यो छ। महेन्द्रले धेरै मान्छे ताने नि त काङ्ग्रेसको पनि कमिटी, उहाँलाई पनि ल आऊ प्रज्ञा प्रतिष्ठानको प्रमुख बन्न आऊ, म छोड्दैछु भनेर दूत पठाए। ए केही दिनपछि जवाब आउँछ भन्नुभयो र पठाउनु भयो दूतलाई। पछि जवाफमा के लेखेर पठाउनु भयो? मुक्त सुदामा भन्ने खण्डकाव्य यसैमा छ। मुक्त सुदामा दुई सर्गको। सुदामा भनेपछि कृष्णको सहपाठी, सान्दीपीसँग पढ्दाखेरिको सहपाठी सुदामा।
गरिब भनेर चिन्नु।
पछि गरिब भयो, श्रीमतीले साह्रै दुःख पुकारेर गएपछि जाऊ तिम्रो साथी राजा भएछ, यहाँ अहिले मलाई कतिले घुमाउरू त्यस्तै कुरा सँगै पढेका पढाएका कहाँ कहाँ कत्र भए तँ चाहिँ डल्लिया छस् भन्ने घुमाउरू चैते काँक्रेले त गाना आउँदैन जस्तै गरेर भन्छ पोट्रे एउटा काँक्रेले। अनि जान्छन् आउँछन्, कृष्णले दरबार तयार गरिदिन्छन्, बस्छन्। तर यहाँको मुक्त सुदामामा भेट्न जान्छन्, दुःखको कुरा झुपडीको कुरा राख्छन्, दुःख सुखको। हिँड्ने बेलामा दरबारले कृष्णले के चाहिन्छ त्यही दिन्छन्, तर यहाँको मुक्त सुदामा के छ भन्दा उसले त्यहाँ भाग लिँदैन। अथवा प्रज्ञा प्रतिष्ठानमा आउने लाखौँ दलितहरूलाई, अहिले एउटा श्लोक पनि भनौँ, लाखौँ दलितहरूलाई फटक्क फड्की भ्रातृत्व भाव बिचबाट गएर रड्की पूर्तिमयो उदर गर्दिन आत्ममारी ठुला जुठ्यानहरूका टपरी घिसारी। त्यो जुठौलीहरू टपरी घिसाएर सीता खाने ठाउँ त त्यो प्रज्ञा प्रतिष्ठान दरबारीहरूको चाकर, मलाई त्यो गर्नु छैन जवाब दिएर पठाए।
मलाई त्यसो गर्नु छैन भनेर जवाफ दिए उनले काव्यात्मक तरिकाले।
त्यस्तो सशक्त पुष्पलाललाई पनि प्रधानमन्त्री माओवादीसित भेटेर आएँ, अब तिम्रो कार्यक्रम आधा मेरो आधा ल प्रगतिशील कार्यक्रम ल्याउँछु भनेर महेन्द्रसँग पठाउँदाखेरि केही समयपछि जवाफ आउँछ भनेर पठाएँ। पछि नेपालमा राजतन्त्रको उत्पत्ति र विकास भविष्य भनेर किताब लेखेर पठाइदिए पुष्पलाल। यी दुईटा यस्ता व्यक्तित्व छन्, पुष्पलाल र युद्धप्रसाद। साहित्यिक क्षेत्रमा युद्धप्रसाद, अरू पनि हुनुहुन्छ उहाँको उसमा राजनीतिक क्षेत्रमा पुष्पलाल। यी त साँच्चैका हकदार।
यो साहित्यप्रतिको आकर्षण त अब तपाईँलाई सानैदेखि नै जसरी
अनि अब यहाँकै भन्छु, सानैदेखि नै आमैबाटै मैले सिकेँ होइन। र बुवासँग जाँदा जाँदा सँगसँगै सिलो पनि गाउँथेँ, दाजुभाइहरू छन् यिनीहरू हो कि भन्ने भन्थे।
आखिर त्यो छन्दले, त्यो कविताले अथवा त्यो सिर्जना होइन, जस्तो गीत गायनमा लाग्नु, त्यो श्लोक गाउनु, साहित्य त त्यहीँबाट सुरु भइगयो नि, त्यो खालको वातावरण त त्यही बन्यो।
तिमीबाट सुरु भयो होइन, तर परिभाषा नजाने पनि। अब उहाँसँगको सङ्गतिमा चाहिँ त्यही 28 सालपछि उहाँ जब उता जानुभयो, त्यसपछि दसपत्र गल्ली भन्ने ठाउँमा केन्द्रीय कार्यालय थियो पुष्पलालले चलाउने गरे। उहाँ कहिलेकाहीँ कहिलेकाहीँ भन्नुहुन्थ्यो, त्यहाँ धेरै जसो बलराम उपाध्याय र गोविन्द गेवालीजीले रेखदेख गर्नुहुन्थ्यो बढी होइन। अनि त्यहाँ म 28 सालदेखि म के भइसकेको थिएँ फेरि भन्दा दिनभरि क्याम्पस जाने, पढ्ने आउने, बेलुका गएपछि कार्यालयमा बस्ने, नजिकै डेरा नजिकै पर्थ्यो भने अनि गीत गाउने, कविता गाउने, सब यस्तै यस्तै गफ गर्ने।
आफैले लेख्न थाले चाहिँ तपाईँले
म आउँदै त्यो बिन्दुमा आइपुग्न आँटेँ। अनि उहाँ कहाँ कविता माग्न जान्थे, बनारसमा धेरै पत्रिकाहरू पनि निकाल्थे त्यतिखेर, थुप्रै जिल्ला स्तरीय, अञ्चल स्तरीय, केन्द्र स्तरीयका विद्यार्थीहरूले पनि आफ्नो सङ्गठन बनाएर पत्रिका निकाल्थे होइन। पत्रिका माग्न जान्थे। माग्न जानेलाई पहिले विचार बुझेर प्रगतिशील विचारको रहेछ भने कविता दिने, विचार नमिल्ने छ भने एउटा एउटा बहाना गर्ने, आज छैन कविता फेरि आउनु होला भने पठाइदिने, कवितै न। अनि विचार मिल्दो भए चाहिँ अलिकति प्रशिक्षणमूलक ढङ्गले कवितात्मक कुराकानी गरेर पठाउनु। त्यो म पनि सँगसँगै हुँदै आउँदा यदि मलाई के जिज्ञासा लाग्यो भने अब उहाँको कविता त्यो सूर्यघाटमा भन्ने प्यारो लाग्ने मलाई कण्ठ गाउँथेँ। अनि हुँदा हुँदै यहाँ कहिलेकाहीँ जनता जाँदा श्लोकहरूमा गाउँदा पनि त्यसका कविता गाउँथेँ। मलाई कविता उहाँको अगाडि त्यो कविता गाउन रहर लाग्यो। कविजी म तपाईँको कविता गाउन रहर लाग्यो मलाई। हँ, कुन कविता? सूर्यघाटमा। सूर्यघाटमा कविता पढ्न आउँछ? आउँछ। कसरी भन्नु? कोर्समै छ, कण्ठ गरे कोर्समै छ। ए ल सुन, सुनाए। आहा, ल फेरि भन, फेरि भन, ल धन्यवाद। अनि गाउनमा त्यही गाउन गला पनि राम्रै रहेछ, गाउने पनि रहेछ, लेख्न आउँछ आउँदैन? खोइ लेख्न त गरेको छैन, थाहा छैन। तेरी लाटा, अर्काको कविता मात्रै गाएर हुन्छ यतिको मान्छेले, अब पनि लेख्नु पर्छ, खोइ जाने छैन, ल अब सिक्ने भनेर भोलिपल्टदेखि मलाई सहित झन्डै एक महिनासम्म त आलो पालो साथीहरूलाई लेख्ने प्रशिक्षणै भयो। त्यसपछि अनि मैले कनिकुती कविता लेख्न सिकेँ। म कनिकुती म
उहाँले नै त्यसरी चाहिँ यहाँलाई प्रशिक्षण दिनुभयो।
प्रशिक्षण दिनुभयो।
हजुर हजुर,
अनि अर्को के थियो भन्दा त्यहाँ प्रगतिशील अध्ययन मण्डल भन्ने थियो। एउटा कुरा के थाहा पाउँ भने पुष्पलालले 6 सालमा पार्टी गठन गरे, कलकत्तामा 5जना भएर 5जना भएर भन्छ रट्या छौँ, तर 5जनाले के के गरे? कमसेकम 500 कम काङ्ग्रेसबाट असन्तुष्टि भएका, त्यो सोली के अरे सन्धिपछि 50 सन्धिपछि असन्तुष्टि भएका अरू चाहिँ लिएर 500 चान्चुन मान्छेसँग भित्री सल्लाह गरेर 5जना बस्यो कलकत्ता। त्यतिकै एकचोटि 5जना बसे खोले जस्तो होइन
यी पाँचजना मात्रै भेला भए बनाए भन्ने होइन।
होइन।
3 सालमा केन्द्रीय कार्यालय खोल्यो काशीमा नेपाली राष्ट्रिय काङ्ग्रेसको, त्यसको कार्यालय सचिव पुष्पलाल पहिला। 5 सालमा आउँदासम्म आएपछि अनि उहाँलाई काङ्ग्रेसभित्रको सब हालिमाली बित्नु, रेमु गुट र बिपी गुटको अन्तर्विरोध, त्यसपछि अनि भित्रभित्र कुराहरू के थाहा पाउनु भन्दा यिनीहरूले निर्णायकमा क्रान्ति गर्ने होइन रहेछन्, भोलि यो अङ्ग्रेजसँग सम्झौता गर्छन्, राणासँग सम्झौता गर्छन्, भारत सम्झौता भन्ने गुरु थाहा पाएपछि चट्ट त्यहाँबाट छोडेर गएर कलकत्ता बसेर एक वर्ष बसेर मार्क्स एङ्गेल्सले लेख्नुभएको कम्युनिस्ट घोषणापत्रको नेपाली अनुवाद गरेर पुस्तक छपाएर अनिखेरि पार्टी खोलेको छ। एक अर्को प्रगतिशील अध्ययन समूह भनी गठन गरेर पार्टी खोलेको छ र प्रगतिशील अध्ययन मण्डल मार्फत प्रशिक्षित गरेर अनि सदस्यता दिइन्थ्यो। मैले र मदन भण्डारी लगायतले 29 सालमा नेपाली धर्मशालाको हलमा मोदना प्रसिद्ध अहिले थलो बस्नु भएको छ अनि सुन्छु, भेट्नु भएको छैन अहिले। उहाँ परीक्षा लिने, हामी परीक्षा दिने गरेर 30-40 जनाले परीक्षा दिएर अनि सङ्गठित सदस्य दिने। अहिले कसरी दिन्छ सङ्गठित सदस्य? एउटा लाइफले चैते कार्तिकै मुडको आयो, म पट्टि पार्टीमा थिएँ, मलाई मन परेन आएँ भन्नुहोस्, कुनमा थिइस्? म डिसीमा थिएँ, ल I I DC तँलाई यस्तो पार्टी अब त दिक्क लाग्न थालेको छ यो सबै गतिविधिहरू। त्यसरी सङ्गठित गर्ने थियो र अनि त्यसपछि त उहाँलाई अहिले मैले त्यो लेखेको छु, मसँग एक तहको छापेर आउँदैछ त्यो किताब, पुष्पलाल अध्ययन प्रतिष्ठानले छाप्दै हुनुहुन्छ। म काशीमा सँगै सङ्गत गरेँ भने थाहा पाएपछि
अलिकति साहित्य जोड्छु म। तपाईँले जसरी जुन कनिकुथी लेख्न थालेँ भन्नुभयो नि, त्यसपछि प्रकाशन त्यहाँ छापिन पनि थाल्यो,
थाल्यो। ती सबै छापिएकाहरू अहिलेसम्म सबै जम्मा गरे त कति हुन्थ्यो हुन्थ्यो। अब बल्ल बल्ल तपाईँहरूकै उत्प्रेरणाले यसो कनिकुथी गरेर एउटा के निक्लिया समय यसो त्यति हो, त्यो पनि सिद्धो छैन। अर्को कनिकुथी कोरिया यस्तै सम्पादन गर्न बाँकी नै चाहिँ एउटा किताब हुने चाहिँ छन्। कनिकुथी कोरिया 2 वर्ष हात चल्दैन लेख्न छोडेको छु भन्दछु, साथीहरू माग्नुहुन्छ।
कस्तो प्रतिक्रिया पाउनुभयो त्यति बेला छापियो? त्यति बेला जस्तो स्मारिकाहरूमा त्यहाँबाट निस्किने पत्रिकाहरूमा कस्तो प्रतिक्रिया पाउनुहुन्थ्यो त्यति बेला?
होइन, प्रतिक्रिया त अनि छापिन्थ्यो, बधाई हुन्थ्यो हो भन्थे। पछि एक नम्बर छात्र समितिले नयाँ पाइलो भन्ने निकाल्थ्यो, त्यसमा छापिया छ होइन। त्यसमा अब युद्धप्रसादको पनि छ, ककसको छ, अब अरू अरू यता आसाम सिलाम दार्जिलिङतिर पनि छापिन्थ्यो होइन, नेपाल फर्क भन्नेमा त्यहाँ पनि छापिन्थ्यो। अनि मदनका पनि त्यस्तै हो, मदनका पनि छापिन्थे। अब मदनको त अब त्यो अहिले लौत्रसँग त्यो त भनिहालेँ। त्यसपछि अनि मदनको कविता भर्तेवाले पहिल्यै चिठी भन्ने, नारीको वेदनाको विदेश गएको पतिको यहाँकै उसले भनेको वेदनाको, त्यसपछि ए उठ हली दाई भन्ने, किसान दाई भन्ने, गएर भन्यो भने नारी चेतनाको, यी सब उहीँ छापिएका हुन्, विभिन्न पत्रिकाले छाप्थे
अब बनारसको बसाइ चाहिँ कति सालसम्म रह्यो?
36 सालसम्म। अब त्यता पनि जान्छु म। यसरी सङ्गति हुँदै जाने क्रममा अनि पढ्दै पनि पार्टीमा नि काम गर्दै जाँदा दिउँसो चाहिँ क्याम्पसमा जाने, पढ्ने, आउने, त्यसपछि बिहान बेलुका मेरो सबै गतिविधि दशपत्र गल्लीमै हुन्थ्यो। एक किसिमले भने 28 सालदेखि लिएर म 34-35 सालसम्म दशपत्र गल्लीको स्वयंसेवी गाड बने गाड। अब त्यतिखेर जे पर्छ त्यसो
अनि घरबाट त फेरि छुट्टै खालको उ थिएन, जस्तो अरू केही गर्नुपर्छ, जागिर गर्नुपर्छ अथवा पण्डिताइ गर्नुपर्छ यस्तो?
अब ल पढ्नुहोस्। त्यस्तै त्यस्तै थियो। 28 साल 29 सालतिर आएपछि सङ्गति त्यसरी बदलियो। काशीमा जाँदा भएपछि नि भरतमणि दाइ चाहिँ यसो कता कता पाठ गर्नु ओर्न कहाँ कहीँ जानुहुन्थ्यो, म जाँदैन थिएँ। अब म बिस्तारै बिस्तारै कम्युनिस्टी भएँ कि नास्तिक भइगएँ नि, कम्युनिटी सङ्गत भए त अर्कै भइहाल्यो। तर पनि यज्ञ आउँदा के हुँदा क्याम्पसमा चिट आउँथ्यो, यति यहाँ मान्छे विद्यार्थी चाहिएको छ भन्ने। मनोहर भण्डारी म एक ठाउँमा विशेष बडो ठुलो सप्ताह थियो कुन गङ्गाको, त्यहाँ पनि गएर काम गरेका छौँ हामीले, त्यहाँ काम पनि गर्थ्यौँ, तर त्यतातिर मेरो ध्यान गएन। अनि 28 29 30 साल 31 साल त्यसपछि त अनि बिस्तार बिस्तार प्रगतिशील अध्ययन मण्डलमा मोहना दाईले क्लास दिनुहुन्थ्यो, म चापागाईले हप्ता 15को काँसीवालामा कहिलेकाहीँ धर्मशाला गएर एकछिन पुष्पलाल दाईले पनि दिनुहुन्थ्यो। दसौँ भूमिगत गएका सिद्धिनाथ गेवाली, माधव गेवाली, हाम्रो यी वामदेवले प्रशिक्षण दिएका छन्। अहिलेका यी फटा वामदेवले, जीवराज आश्रितहरूले भूमिगत गएका उहाँले गएर हामीलाई विशाल प्रशिक्षण दिनुहुन्थ्यो, प्रशिक्षण दिन्थ्यो होइन। प्रशिक्षित भएर अनि दर्शन सृष्टि स्थिति लय भनिन्थ्यो त्यतिखेर। सृष्टि कसरी भयो, स्थिति कसरी छ, लय कसरी हुन्छ देखि लिएर सबै प्रशिक्षण, द्वन्द्वात्मक भौतिकवाद के हो, कम्युनिजम के हो लिएपछि अनिखेरि परीक्षा दिएर सदस्यता, सङ्गठित सदस्यता ल्याए 29 सालमा मैले।
त्यो बिचमा रहँदाखेरि तपाईँको जुन आउजाउ गाउँमा हुन्थ्यो नि, त्यो बेलामा पनि गाउँमा पनि अलिकति चेतना छर्नुपर्छ भन्ने खालका केही प्रयत्नहरू त्यो 36 भन्दा अगाडिको आउजाउमा
हेर्नुहोस् अब सुन्नु, अहो सुन्नुहोस्, अब यस्तो थियो, अब तपाईँले गाउँतिर फर्काइदिनु भयो, अब त्यतातिर अर्को पाटोमा जाउँ ल। त्यसरी उहाँ प्रशिक्षण दिन्थ्यो। अब नेपालमा क्रान्ति गर्नु छ, क्रान्ति परिवर्तनको उता हुन्थ्यो होइन, ब्रुक पाथे
उहाँ त तालिमको कुरा नै रह्यो, जे गर्नु छ त यहीँ छ।
तालिम रह्यो, गर्नु छ। तर कसरी प्रशिक्षित गरियो भने माओवादी म त्यसरी आएको मान्छे। पहिले आफ्नो मान्छे बनाउनलाई एकैचोटि गरेर ल तिमी राजा मानिने होइन, देउता मानिने होइन, केही होइन, ल कम्युनिस्ट आउनुपर्छ ल भनेर कोही पत्याउँछ आउँछ। पहिले के गर्ने, पहिले सामाजिक गतिविधिमा संलग्न हुने, गाउँमा हुने उठ्ने सामाजिक गतिविधि, सांस्कृतिक गतिविधिमा तन्दुरुस्ती हुने। गाउँमा कोही तलमाथि भयो मलाम जाँदा अगुवाई मलामी हुने, बेबटुलो पऱ्यो अगुवाई जन्ती हुने, अगुवाई जन्ती हुने के गर्नु पर्यो, फिटफाट हुनु पर्यो, कविता गाउनु पर्यो, नाच्नु पर्यो।
अगुवाई मलामी उनलाई अलिक ठुलै दाउरो बोकेर जानु पर्यो, उसो घरमा पर्दा ओर्दा जे पर्छ सानोतिनो काम पनि गर्नु, त्यो एउटा। अर्को समाज सुधारको लागि सिकाइन्थ्यो पहिले। सामाजिक सुधारको आन्दोलनमा पहिले समाजमा यो मान्छे राम्रो छ है, यो समाजको हित हुने काम गर्छ भन्ने पार्ने, अनि बिस्तारै छानी छानी अनि खुसखुस कान फुक्न थाल्ने, त्यो शैलीले सिकाइन्थ्यो। त्यही शैलीले आएको बेला यो भइदियो के फेरि भन्दा म 28-29 सालदेखि नै म वारेन्ट भएँ जिल्ला। कहिलेकाहीँ आउँदा छुट्टीमा आउँदा नि एउटा सामाजिक काम उठाएर आउनु, एउटा सामाजिक गतिविधि गरेर आउनु भन्थ्यो पार्टीले उहाँलाई प्रशिक्षण दिँदा। कहिले वनमा यहाँ लथालिङ्गको बहसी गएर बानपाटीमा गएर रेन्जरलाई गोद्यौँ गाउँले जुटाएर, त्यहाँ त्यो कार्यालय नै मिलाउँची गएर बस्यो रेन्जर कार्यालय। त्यो बेलादेखि अनि म वारेन्ट भएँ। कृष्णभक्त श्रेष्ठ उपसभापति पञ्चायत, उसको घरमा गएर रेन्जर लुकायो उसले, तिमानपट्टिमा घर थियो उसको घर चोठेमा गएर रेन्जर कठला सुँगार लिएर आएर तल घोक्राएर गऱ्यौँ। कृष्णभक्तलाई लसार पसार ए आएर पक्रे बालेर मलाई पक्रिहाले, लठाइतहरू आएर हात बाँधेर राति गएर जम्मै जुलुसै जानुभयो यहाँका गाउँका साथीहरू। र राति के के सम्झौता गरेर फटेर आइयो। पछि त के भएछ भन्दा मलाई पनि वारेन्ट भयो। बेला बेला आएर यहाँ पनि म घुमी घुमी अनि छल्ली छल्ली हिँड्थेँ, अर्धभूमिगत त्यतिकै थियो। र अर्को सामाजिक सुधार अन्तर्गत एउटा आन्दोलन उठायौँ। वस्तु छाडा लाउने, हिउँद पाखामा सागपात रोप्ने होइन, पानी पनि छ, कापै रोप्ने होइन, गाउँ छर्ने के होइन, हिउँद लगाएपछि वस्तु छाडा, हिउँदै वस्तु छाडा लगाएकोमा वस्तुले खायो भने न्याय पाइँदैन थियो, ऊ नाश केही पनि नहुने नि, सब वस्तु खुल्लै हुन्थ्यो सबै।
बोट बिरुवा नाश।
ए वस्तु गोठालो लाउने गरौँ अनि सागपात लाउने गरौँ भनेर माथि धारपानी भन्ने ठाउँमा सागपात लाउन सिकाएँ, सागपात लाएँ। त्यहाँबाट आएर सुँगुरले बिउ गऱ्यो भने बार नभने बारे। ऊ यहाँ पर जाम्ने भन्ने खेत छ त्यो तल, त्यहाँ गहुँ छर्ने चलन थियो। गहुँ छर्न जाँदा म कुर्न जान्थेँ। एक दिन खाजा खान यहाँ आएको थिएँ, वस्तु आएर दौडेर गएर वस्तु लखेटेँ। ए किपटी भतुवा हिउँदमा वस्तु खेती लागेछ, वस्तु लखेट्छ है भनेर याद छ कसले कसले। उतापट्टि बिर्ता यतापट्टि किपट
जस अब हिउँदमा चाहिँ पुरै छोड्न पाउनुपर्छ भन्ने नै मान्यता त्यति बेला
पर्छ होइन, छोडिन्छ त्यो धर्मै।
छोड्ने थियो।
त्यसको विरुद्धमा अनि वस्तु गोठालो लाग्नुपर्छ, सागपात लाउनुपर्छ भन्ने आन्दोलन सिक्ने। तर गल्ती गरेछु आन्दोलनमा, त्यो पछि भन्छु। त्यस्तै थियो होइन। त्यहाँ धारपानीमा त सुँगुरले दुःख दिइरहेछ अरे, घर घर आउँछ अरे सुँगुर भन्छ। अनि एकचोटि सुँगुरले आएर त्यहाँ साग खायो, के के गर्यो, बाह्र न भनेको थिएँ, बाह्र लगाएको। फेरि पछि त घर घरै आउँछ अरे सुँगुर त भन्छ। ए दौडेर गएँ, ए भर्खर आयो थियो यहाँ सुँगुर, यता लखेटा छ, यता गयो भने यता कचेरीपट्टि यता त्यतै गएँ। त्यहाँ गएको थिएँ, ए यहाँ आयो थियो सुँगुर, ल यहाँ लखेटा उता गएछ भनेर यतै देखा। अनि यतै खोज्दै आएको थिएँ, त्यहाँ अहिले यो गोठ छ त्यहाँ एउटा होइन, त्यहाँतिर रहेछ भुराहरू लखेट्दा छन्। लखेट्दा सुँगुर आयो यतै, यहाँ माथि आएपछि छलेर हानेको थिएँ, मेरो हात चिरियो धाराले, ठटाएर यसरी लिएर गएर खौला पछारियो। त्यसपछि गाउँले बटुल्नु गएँ, बटुले आयो, सुँगुर मेरो कोही भन्दैन, सुँगुर जसको हो उसको, उसले मेरो भन्दैन, अरू पनि मलाई देखाएर यसो यसो भनेर इसारा गर्छन्, बोल्न सक्दैनन्, किनभने सरनामी गुन्डो दमाई यामान नामै 12 हाते दमाई। रघुनाथको पनि चेलो, पछि रत्नप्रसादको त गुरु नै। षड्यन्त्रमूलक ढङ्गले सुँगुर मत्याएर छोड्याएर, मत्याएर। अहिले कथा सुन्ने एउटा देवी भागवतको हरिश्चन्द्र राजाको कथा सुन्नु भएको छैन?
सुनेछु।
हरिश्चन्द्रको बगैँचामा हरिश्चन्द्रलाई तनाव पार्न मत्याएर राँगो छोड्यो, त्यो काण्डले गर्दा हरिश्चन्द्रको कत्रो घटना पर्छ। यहाँ पनि सुँगुर मत्याएर छोड्याएर छ, के को लागि भन्दा वस्तु छाडा रोक्नेको विरुद्धमा। हेर्नुहोस्, पछिल्लो कालसम्म पनि हाम्रै केही साथीहरूले, कठेरीका साथीहरूले विरोधै गरे। पछिल्लो कालमा अन्त्यवेदना लागेपछि मुजी वर्षौँ लाग्यो, बाँर सुँगुर गोदेर सब बटुलेर ल्याए मान्छे, मेरो कोही भन्दैन सुँगुर। जुन सदस्यले यहाँ सुँगुर कटायो उसैले पछि सुँगुर सिफारिस गरेछ, मेरो भनेन मान्छेले। ल यो व्यवहारिसी आज काट्ने हो भन्छ सदस्य। सदस्य थिए हाम्रो रत्नप्रसाद दाईका दाई यमनाथ भन्ने, उनी दोहोरो भूमिकाका मान्छे रहेछन्, आफूले बुझिएन पहिले काटे।
दाबी विरोध कसैको नभएपछि त
अब यो व्यवहारिसी, ए व्यवहारिसी यो भरे बासमा जानु सक्छ, यो मान्छे आउनु सक्छ होइन, काटिदिने। तिनी दमाईहरूले त्यसको मासु पनि काटकुट गरेर लगे। अब सिद्धियो, अब यस्तै हो भनेर बसेर 4 दिनपछि त एकाएक झ्याप्पै पुलिसमा के भन्दा सुँगुर मेरो सुँगुर कटायो जबरजस्ती र मासु खुवायो खायो के के भनेर उजुर हाल्नु आएर पुलिस। समस्या के थियो भन्दा 28 सालमा सामान्य वारन्ट, किनभने भौतिक कारवाही हुने खालको त गतिविधि गर्दैन थिएँ, जहिले आउँदाखेरि अपानी लिएर आउँथेँ। पार्टीको अन्तर पार्टी निर्देशन ल्याउने ओर्ने जिम्मा त म 34 सालसम्म, 29-30 सालदेखि लिएर 34-35 सालसम्म मेरै हुन्थ्यो काठमाडौँ। काठमाडौँ हिँडलाल श्रेष्ठ अहिले बुढा हुनुभएको छ। अनि पुष्पलाल दाईको साना भाउजूहरूको घर परिवारमा, पुष्पलाल दाईको परिवारमा त पारिवारिक सदस्य जस्तै अन्तर पार्टी निर्देशन लिएर आउने, त्यहाँ बुझाउने जाने, कहिलेकाहीँ चाहिँ खुत्त यहाँ घर आउने जाने, नत्र यहाँ नबस्ने, तर यहाँ आएको बेला सामाजिक उत्थान चाहिँ गर्ने। त्यही सन्दर्भमा अनि अब पक्का त्यहीँ मिले मिल्छ नमिले जिल्लामा जानुपर्ने गरी बिहोरा छ। जिल्लामा गयौँ भने षड्यन्त्र के, पुलिसले खोज्या बेला मलाई शैलेश ए ल आइज भन्छ, लान्छ भित्र। त्यो केस अर्कै केसमा कहाँ पुगिन्छ त्यो थाहा छ आफूलाई। अनि म बाध्य भएर म आफूले नकाटे पनि अँ काटिया हो भनेर थिचेर गएँ। उहाँ गएपछि मेरो बदलिएछ, के भएछ भएछ। अनि गोविन्द गेवाली साह्रै बुढो हुनुहुन्छ अहिले, उहाँको अभिनन्दन पनि भयो, लेख लेख्न पाएँ, छापिर छ, प्रति भए म तपाईँलाई देखाइदिन्थेँ। उहाँले असाध्यै ख्याल गर्नुभएछ मलाई। अनि भन्नु, ए जगन्नाथ तिमी गाउँमा गएर आएपछि बेग्लै भएछौ, के भएछ? केही भएको छैन भन्छु। हप्तौँ दिनुभयो, केही चाहिँ भएको छ, तेरो ढङ्गै छाँटै बेग्लै छ तेरो, यसै त हुँदैन भन्छ। अनि के बिग्रो? बिग्रिहाले त केही छैन, तर तेरो मोड अर्कै छ भन्नुहुन्छ। अति भएपछि भने यस्तो भएर आएको ह तेरी, ल धुसिनीको रिपोर्ट लेखेर दे, सबै उत्पादन कस्तो, खानु पुग्ने कस्ता, नपुग्ने कस्ता, कुन कुन जात, कस्तो आम्दानी के छ, धुसिनी तेरो वडाको रिपोर्ट। कनिकुती हातले 3टा कपी भरेर दिएँ। त्यसपछि उहाँले हेर्नुभएछ, पुष्पलाल दाईले पनि हेर्नुभएछ।
यहाँको सामाजिक विश्लेषण भनौँ,
विश्लेषण लेख पढ्यो भने कति मैले चिठी लेख्न सक्ने र पढ्न सक्ने मान्छे त्यतिखेर को पाएको भन्दा बुवा, श्रीनगर बा, नोदना, अर्को को हो बिर्सेँ, 4-5 जना नै मेल्न गाह्रो भएको चिठी लेख्ने र पढ्न सक्ने शिक्षामा सबै लेखेर अनि रिपोर्ट लेख्ने तरिका नै सिकाउनु भयो। दिएपछि अनि भन्नुभयो, काम त राम्रै सुरु गरिछस् तर ढङ्ग पुगेन। के वस्तु छाडा लाउने होइन, अब वस्तु रोक्ने, यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्ने भन्ने टिम बनाएर, प्रशिक्षण गरेर टिम बनाएर, त्यसको एउटा कमिटी बनाएर अनि सुरु गर्नु पर्थ्यो।
एकल अभ्यास भयो त्यहाँ।
तैँले एक्लै राखिछस्, तँ एक्लो भइस्, त्यो भएर काम गर्ने ढङ्ग पुगेन। र के याद छ भने राम्रै काम पनि ढङ्ग पुगेन भने गोता खाइन्छ भने बिर्से होइन कि उहाँ। त्यो काण्डले अनि मैले केही अध्ययनको शैली बदल्ने गर्ने यो एउटा यहाँको धोका खाएको कुरा छ। अब त्यो त्यतिखेर मुद्दा लगाउने ओर्ने, त्यो मुद्दा पार्ने को भन्दा चुनिएकै सदस्य थिए यमुना दाई, यतापट्टि सुँगुर काट्ने पनि उनै कटाउने। अनि एउटा कुरा छोइ छिटो भन्ने चलन छ है भयो, त्यो भने के हो थाहा छ? काट्ने होइन भन्ने नि मै ल्याऊ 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 भनेर अनि त्यसो परे सुँगुरलाई छप छपी दुई छप्का हान्ने नि यमुना, छाला मात्रै बाँकी थियो। मलाई सल के छ, सङ्गति सल के छ, कोही कोही ल्याउनुहोस् म छिनालिदिन्छु भनेर खुकुरी तानेर अन्तिम छाला चाहिँ मैले छिनालेको छु। त्यतिले बात लागेछ। काम गर्न लायक टिम बनाउनु पर्थ्यो अथवा पार्टी गठन गर्नु पर्थ्यो, सब गर्नु पर्थ्यो। त्यसो भए तिमीलाई साथ दिन्थ्यो अरूले पनि, एक्लै भएछौ, सङ्गठनको बल हुन्थ्यो, भइन्छ।
सङ्गठनको बल हुन्थ्यो भन्ने कुरो।
अनि त्यतिखेर हो पुष्पलाल दाईको नाउँबाट सुने, सिन्धुपाल्चोकले 3 करोडको विरुद्ध लड्नु छ। मैले पशुपति शमशेरको नाउँ सुने पुष्पलाल दाईको मुखबाट। मलाई यहाँ पशुपति शमशेर आइवरी सांसद भएछ भने यादै थिएन, किनभने 31 सालदेखि म यता त्यति आइन, आए पनि भूमिका धाम जाने गरेँ, यतापट्टिको उ नै भएन, बाहिर बाहिरकै गतिविधिमा हिँडेँ होइन, उतैपट्टि काम गरेँ, पार्टीको काम, काठमाडौँ आउँदै जान्थेँ। उहाँले वर्गीकरण गरे, ठ्याक्कै मिल्यो। नेपालमा शोषक कति खालका छन् होइन, उहाँले भनेअनुसार पञ्चायतको सदस्यले 3 सुकादेखि लिएर 3 विषय घुस खान्छ, त्यति भए उसको पुग्छ, त्यसको दिमाग त्यहाँभन्दा छैन। प्रधान पञ्चले 3 विषयदेखि लिएर 300 घुस खान्छ, त्यहाँभन्दा उसलाई उ गर्छ। चौतारा जानुभयो भने अनि 300देखि लिएर 3000 जति घुस खान्छ चौतारा हाकिमले, ठुलो खायो भने 3000 खान्छ र 300 भए पुग्छ उसलाई। अनि त्यहाँभन्दा माथिल्लो नेता विक्रम छ, ऊ 3000देखि लिएर 3 लाख बडो खायो भने 3 लाख, त्यहाँभन्दा माथि उसको दिमाग छैन, त्यति भए उसलाई पुग्छ। तर 3 सुकेदेखि लिएर 3 लाखसम्म एकपट्टि पारेर 3 करोडसम्म लड्नु छ सिन्धुपाल्चोकले, तपाईँ 3 सुकिया फेला पर्नुभएको छ भने उहाँले। पछि यहाँ आएर अनुभव गर्दा त हो पर्छ, कस्तो सही विश्लेषण हेर्नुहोस् है, कति गहिरो विश्लेषण।
विश्लेषण त एकदमै सही।
अनि यहाँ आएर गर्दा त त्यो 3 सुके भने त्यो यमनाथ भन्नेले मेरै आँखाबाट 3 सुका घुस पनि खायो, यता नि उचाल्ने उता नि उचाल्ने, झगडा पार्ने, फेरि मिलाउने, एकपट्टिबाट हरुवा भन्ने एक खल्तीमा हाल्ने, अरूपट्टि जितुवा भन्ने जितौरी भन्ने अर्को खल्तीमा, 5 पैसा पनि लिया देखेँ। कति सङ्गत सँगसँगै गरेर हिँडेँ, किनभने अझ गहिरो गहिरो सङ्गत गर्नु पर्यो नि, पछिल्लो कालमा छोडे। त्यसो हुनाले कस्तो विश्लेषण भन्नुहोस् त, र पो पुष्पलाल भयो नेपालको विश्लेषणमा। त्यो एउटा छ। अब अर्को छ, यही 28 साल त्यहीको कुरो होला, गोविन्द गेवालीले पढ्दै थियौँ, त्यो अब उता पार्टी काम पनि गरेको छ, पढाइन्छ, त्यस्तै थियो। हरिराम शर्मा भन्ने पश्चिमतिरको एकजना साथी थिए, खुट्टो अलिकति कमजोर थियो, खुच्या खुच्या हिँड्थे, प्रवासी नेपाली कल्याणकारी सङ्घमा काम गर्थे, उनी केस सदस्य थिए त्यसको। उनले एकजना मान्छेले आएर यो मान्छे एकदम क्रान्तिकारी मान्छे, भूमिका तपाईँले राख्नु भन्थे। म कसमा कुर्न बस्थेँ फेरि त्यहाँ भने त्यो धर्मशालाकै छेउमा यादव प्रसाद पन्तको साइला बाबुको घर थियो काँसीमा। उनीहरू जाडो महिनामा जाडो काट्न 2-3 महिना उहाँ जान्थे। अहिले पछि त्यहाँ उनीहरू यता आउँथे, अनि त्यहाँ कुरुवालाई भनेर दुईवटा कोठा चढ्या हुन्थ्यो। त्यहाँ भरतमणि दाईले भन्नुभएको छ, पछि त्यहीँ आएँ, म पनि आएँ, अनि उहाँ यता आउनुभयो, मै बसेको थिएँ कुरुवामा। अब आफ्नो साथीहरू म बसुन्जेल त त्यहाँ पार्टीको गतिविधि पनि आँख खोला गर्ने गर्थ्यौँ। त्यहाँ तल एउटा भूमिगत शैलीको कोठा थियो, त्यहाँ त्यो हरिराम शर्माले र उहाँलाई एकदम भूमिगत शैलीको तिम्रो कोठा छ, यसलाई राख्नु पऱ्यो केही दिन, भूमिगत एकदम कहीँ कुराकानी गर्ने होइन, सिक्न नि पाइन्छ नि भनेर राखेँ, बनाएर खुवाउँथेँ। उनले के के सिकाए, ती मान्छे रहेछन् अहिले पनि जीवितै छन्। परारी राष्ट्रपतिबाट सम्मान पाउँदाखेरि जाँदा उनलाई पनि सम्मान भएको थियो के अरे। एकचोटि जोगी पनि हुन गयो भने नि उनी रहेछन्, उनबाट के के सल्क्यो क्रान्तिकारिता, बुर्जुवा डिग्री बहिष्कार गरेर हिँड्ने भइएछ। म लगायत देवेन्द्र भट्टराई, ज्ञानेन्द्र भट्टराई लगायत 4-5 जना अब पढाइ छोड्ने, सुट्ट पार्टी पनि थाहा नदिकन जाने क्रान्तिमा। जाँदाखेरि के भने बिरा जोगबनी जाने, जोगबनीको उसमा यस्तो खालको मान्छे, यस्तो चिन्ह भएको हुन्थ्यो नि त भूमिगत हुँदा, यो ठाउँमा गएपछि यस्तो चिन्ह देखाउने मान्छे हुन्छ, त्यो कता जान्छ त्यतै जाने, बोल्ने कुरा गर्ने होइन। तपाईँ म आएको थिएँ यहाँसम्म आएको थिएँ, तपाईँ यहाँ देखिनुभयो, तपाईँसँग कुनै चिन्ह थियो हातमा थियो या केही थियो, तपाईँ चिन्ह भएको मान्छे, अब यस्तो मान्छे आयो भने तपाईँले बुझ्नुभयो, अब तपाईँ कता जानुहुन्छ त्यतै जाने हो, त्यहाँ भेट्ने कुरा गर्ने होइन। त्यो शैली थियो, त्यही शैलीले जाने गरी तयारी गरेर म कोठामा 6 बजे कोठाबाट हिँड्ने, 7 बजे रेल चढ्ने, जोगबनी जाने गरी सल्लाहले रेलमा खानलाई परोठा रोटी बनाउँदै थिएँ। झोलासोला ठिक्क पारेर यसमा खाटमा राखेर तल बसेर खाना बनाउँदै थिएँ। गोविन्द दाई त हाम्रो विशेष प्रशिक्षकै हुनु भइहाल्यो, लुप्रुक्क गुरुवा पुग्नुभयो। ल दाई छिटै गर्ने छिटै गर्ने छिटै जानुपर्छ है भनेर हिँड्यो त्यो ज्ञान, त्यही भएर पोल खोलिसकेको छ। पछि थाहा भयो ठ्याक्क उहाँ पुग्नुभयो, मेरो सातो उडीको मनमा बुढा आइगए। अब त्यहाँ फेरि चलन के भने म विद्यार्थी थिएँ, तपाईँ विद्यार्थी, त्यसमा तपाईँ पुग्नुभयो भने रोटी तरकारी चाख्ने भन्ने चलन काशीमा। ल अब परोठा चाख्ने भयो आज भनेर बुढा खाटामा बसे। झोला लुगा सुगा मिलाएर यसो मिलाएर आए। झोला नि ठिक्क पारेको छ त के हो, कहीँ टाढै जाँदैछौ क्या हो भने यसरी झोला आडा लाए, मेरो सातो पुत्लो उड्यो, चुप लाएँ। अब तै पनि बनाइसक्ने, ल ल छिटै बनाइसक्ने, बनाइसिध्याएपछि ल पोको पार्ने भन्छ। किन अनि टाढै जानु छ, घर जाउँ कि एकचोटि भन्छ, दाइ घर गएर ए एकछिन अफिस गएर अनि घर जानु। मैले अलिक दायाँ बायाँ कुरा गरेपछि खुरुक्क एकछिन अफिस जाने अनि जानु जाने भनेर बुढाले दबाब गरे। जाने भनेर त जाने भनेर 4-5 जना साथी सल्लाह गरेका पनि तिनीहरू डङ्गो लगाइसके, काक्रा कुक्रो भइयो। अनि एकछिनपछि पुष्पलाल दाइले सोध्नु, कमरेहरू टाढै जाँदै हुनुहुन्थ्यो, अब न्याम्रो भएर जोग भनी जाने, किन जाने, अब उता झापातिर जाने, क्रान्ति कस्तो क्रान्ति गर्नुहुन्छ? अब पुष्पलालको अगाडि म जस्ता त्यो लुम्ब्रेले बताएको परिभाषा के मिल्थ्यो। अनि काशी चाहिँ के गर्न आउनु भएको? पढ्न, पढाइ सकियो, अब यो बुर्जुवा पढेर के गर्नु? ए ल उहाँले भने अब घर जानुहोस्, अब पढाइ पढेर नहुने रहेछ, क्रान्तिमा गर्नुपर्ने रहेछ, क्रान्ति गर्न जान्छौँ भन्नु बालाई आमालाई उहाँले पठाए जानु के भन्नुभयो। फेरि आफै भन्नु उहाँलाई पनि ल छोरो पढाइ सिद्ध्याएर आएछ, अब क्रान्ति गर्न राम्रै गर्ने होला, जाने होला भन्ने होला, जा भन्नु होला, के भन्नु। अनि उहाँले औँलो ठड्याएर हेर्नुहोस् यो नितान्त क्रान्ति होइन भ्रान्ति चलेको छ, यस्तो भ्रान्तिमा जानुभयो भने तपाईँ फर्केर आउनुहुन्न, कहाँ पुग्नुहुन्छ, मारिन्छ। अहिले मान्छे कति मारिरहेको झापा आन्दोलनमा नक्सलाइट आन्दोलन, त्यहाँ लै लै लागेको छ। पहिले तपाईँ पढ्न आउनु भएको छ, पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्, डिग्री लिनुहोस् न, डिग्री लिएर अनि डिग्री छोड्नुहोस् न। तपाईँसँग डिग्री छ छैन, अनि डिग्री नआउनुले डिग्री बहिष्कार भने के त? डिग्री लिनुहोस् अनि बहिष्कार गर्नु न, डिग्री नै नभएकोले डिग्री बहिष्कार, यो त महामूर्ख बनाउने काम भयो। तपाईँ जस्तो भएलाई पहिले पढ्नुहोस्, डिग्री लिनुहोस्, तपाईँको अगाडि काङ्ग्रेस आउँछ, तपाईँको अगाडि पञ्चै आउँछ, म यति पढे मान्छे के जाने छ भन्न आउँछ, म पनि यति पढे ल भनेर तपाईँले हिक्मत आउँछ, बहस गर् त्योसँग भिड्न। तपाईँ नपढेपछि के भन्नु? तपाईँ जानुहुन्छ, गइसके फर्केर नआउनु होला, कहाँ गएर रोपिनुहुन्छ, आए पनि मूर्ख बनेर लन्ठु बनेर आउनुहुन्छ, अनि लन्ठुको लन्ठुमा जिन्दगी जान्छ। यसमा गर्नुहोस्, पढ्नुहोस् भन्नु, डिग्री गर्नुहोस् भनेर उहाँले भनेपछि त्यो जाने छोड्नु छोडियो। र अनि पढ्नुहोस् भनेर अनि उहाँले ए अझै एउटा बिर्सेछु, त्यो अहिले भने त्यो तिनसुकिया कथाभन्दा पहिले माओ सेतुङले लेखेको अन्तर्विरोधबारे भन्ने किताब। ल पहिले अन्तर्विरोधको पहिचान नगरिकन आयोजना गर्नुभएको छ। अन्तर्विरोध पहिचान भनेको वस्तु छाडा रोक्नलाई चाहने र नचाहनेको कति हुन्छन् त्यो छाडा छुट्याउँदाखेरि त्यहाँ आउँछ पहिचान, त्यो पहिचानै नगरिकन गर्नु, अन्तर्विरोधबारे जानकारी नराखिकन गर्नु भनेर उहाँले नै अन्तर्विरोधबारे भन्ने माओ सेतुङले लेखेका एउटा किताब दिनुभएको थियो। त्यो कता कता पुग्यो, त्यसमा थाहा भयो अन्तर्विरोध तीन खालका हुँदो रहेछ। यहाँ हाँसी भयो मैले त्यो भनेको एउटा दुईवटा चुट्किला। कोही मान्छे आउँछ, मलाई त फलानाले यस्तो गर्यो उस्तो गर्यो, ल निसाफ गरिदिनु पर्यो भन्छ, आएर एकदम गनगन गर्छ, दुरुस्ती पार्छ, हो क्यारे भनेर गयो। घर मान्छे जुटाएर छलफल गर्न थाल्यो त उसकै गल्ती रहेछ, उयो अगाडि आइपुग्दो रहेछ, उसकै गल्ती रहेछ।
जो गल्ती गर्छ उही अगाडि आइपुग्छ।
त्यहाँ गएपछि अन्तर्विरोध अर्कै अन्तर्विरोधले त्यहाँ झगडा पकाउँछ, थाहै नपाइने के। त्यसो भए अन्तर्विरोधको तीन पाटो रहेछ, एउटा सतहको, एउटा मध्यम बिचको, एउटा जरको। जरैसम्मको अन्तर्विरोधको पहिचान नगरिकन निसाफमा नै नहुने, मान्छे पहिचान नगरिकन माओ सेतुङले लेखेको अन्तर्विरोधबारे किताबमा छ त्यो। अनि यो उसमा पनि डिग्रीबारे पनि त्यही हो, डिग्री लिनुहोस् अनि दियो। अनि मैले 32 सालमा हो मदनजी र मैले आचार्य पास गरेका एउटै ब्याचको एउटै उसमा। त्यसपछि जाहिर खानी हो कि हो कि हो कि हो कि भन्ने पनि अलिअलि परेको थियो। एकचोटि चौतारा नेपाली विभाग खाली छ अरे भन्ने नेत्र पिपल डाँडाको नेत्रका बाबु बद्रीले पढाउँथे अरे, उनले छोडे अरे, खाली छ अरे भनेपछि एकचोटि रामनाथ भाइलाई साथी लिएर त्यहाँतिर पुगेको छु म, खै बिर्सेँ मैले।
बद्री
जाँदा अब त्यो के के मिलेन,
त्यहाँ संस्कृत पढाउनुहुन्थ्यो उहाँले चौतारामा।
संस्कृत नेपाली होइन, त्यो भएर खाली छ अरे भनेर जाँदा त्यहाँ के के त मिलेन आइयो। आएपछि फेरि काशी गइयो, के विषयले काशी गएपछि यहाँ म फेरि अञ्चल वारन्ट भएँ, पुगेछु, त्यो थाहा भयो। त्यसपछि त्यसले गर्दा म यता कमाएँ। अनि अलिअलि गएपछि मलाई अब जागिर खाने ओर्ने यहाँ घर जमको कुरा हराइसक्यो, मलाई राजनीतिको पार्टीको धुन लागिसक्यो। लाएर अनि उतै बसेर अनि माइल दाईसँग कलकत्ता गएको छु, आसाम गएको छु, उता नैनीताल पुगेको छु। माइल दाईले प्रवासी नेपालीलाई प्रशिक्षण दिन जाँदा जाने ओर्ने त्यतातिर लाग्यो। अनि छात्रावासमा खाना खर्च छैन, त्यहाँ एउटा विद्यालयमा दर्शनको सिट खाली छ अरे भने दर्शनमा गएर भर्न भएर दर्शनमा खाना भर्न पाइन्थ्यो। दिउँसो पार्टी काममा गयो, बस्यो, खाना बस्यो गरेर त्यसले गर्दाखेरि वेदान्तमा पनि दर्शन पनि गर्ने। त्यसपछि त्यो वेदान्ती पण्डित आयो भने धक लाग्दैन। त्यसपछि त्यही माइल दाइले भने अनुसार अहिले पनि मलाई कुनै नेता देख्दैन धक, तर शिष्टतासँग कुराकानी चाहिँ गर्नु पर्छ, लाग्दैन त। यही ठाउँमा त्यो ज्ञान प्रसादलाई हराएर पठाइदिए, त्यो सिपी गजुरेललाई हराएर पठाइदिए, तिनीहरू धक लाग्दैन। तिनले पढेको दर्शन, तिनले पढेको राजनीतिक किताब, अन्तर्राष्ट्रिय किताबहरू सबै मैले नै अध्ययन गरेको छु।
अब 36 सालपछि चाहिँ पूर्ण रूपमा बनारस बसाइ छुट्यो।
अब त्यस्तै यस्तै गरी अनि बाहिर बाहिर धेरै जसो गरेँ, जागिर खाने कुरा छुट्यो होइन। अनि यहाँ आएपछि म 36 सालपछि अनि यही बिचमा जन्म यहाँ 36 सालको विद्यार्थी आन्दोलन हुँदा म काशीमै छु, हेर्नुहोस् है, 36 सालको विद्यार्थी आन्दोलन काशीमै छु। तर पुष्पलाल दाई एकाएक 34 सालमै बिरामी हुनुभयो, मुटुको व्यथाको भयो उहाँलाई। दरभङ्गामा पार्टीको प्रशिक्षण थियो, त्यहाँ आउनुभएको, त्यहाँ नभएर दिल्ली लग्यो उहाँलाई। म चाहिँ कार्यालय कुर्ने ओर्ने जिम्मा भयो, दिल्ली गइनँ। गोविन्द दाई बलराम दाईहरू अरू जानुभयो, दिल्लीमा पुग्यो नि त्यहाँ पनि पुष्पलालको कथा छ। सामान्य प्लेटमै माने बिस्तारमा हुनुहुन्थ्यो। त्यहाँबाट पनि भारतका पुष्पलाल त्यहाँ छन् रे भनेपछि भारतका सबै पार्टीका, मार्क्सवादीका ज्योति बसुहरू, अयोध्या सिंहहरू पनि गए भेट्न। अनि उसका काङ्ग्रेसका पनि ऊ पनि सबै पार्टीका ले सम्मान गर्थे उहाँलाई, गए। उहाँ त हाम्रो साथी हो, उहाँले चाहिँ अनि विशेष प्लेटमा उहाँलाई राखियो, त्यतिकै थियो। अर्को महत्त्वपूर्ण, म त होइन, गोविन्द दाई हुनुहुन्छ, बलराम दाई जानुभयो, राम पाण्डे छन् अहिले पनि जीवित, उहाँहरू हुनुहुन्थ्यो त्यतिखेर त्यहाँ नेपाल। के सिफारिस भयो भन्दा यहाँ औषधि हुँदैन उहाँको मुटुको रोगको, जर्मन गएर उपचार हुन्छ भनेर सिफारिस गर्यो। दिल्लीको मेडिकलले चस्मा दूरबीन लाएर हेऱ्यो, त्यो दरबारले, दरबारको दूत गयो। अनि उहाँ आउनुभयो भनेर चिनाउनु भयो। अनि तपाईँको हो? म यसरी आएको। किन आउनु? म सहयोग गर्न आएको। के सहयोग गर्नु? औषधि सहयोग। तपाईँ जर्मन जाने सहयोग गर्न आएको, गएर आउनुहोस्। हात हल्लाउनु भयो उहाँले। तपाईँ त्यस्तो नगर्नु, शर्त होइन, कुनै शर्त रहने छैन, निशर्त तपाईँ जान आउनु पाउनुहुन्छ, तपाईँ आफै स्वतन्त्र रहनुहुन्छ राजनीति गर्न नि, तपाईँ बाँच्नुपर्ने मान्छे भनेर फकायो दूतले। म त्यसरी बाँच्न चाहँदैन, तपाईँ जानुहोस् र हात हल्लाउनु
म निगाहमा बाँच्दिनँ भन्ने उहाँको भनाइ भयो।
बाँच्ने भनाइ भयो। उहाँ जानु भएन। त्यसको 5 दिन अघि 6 दिनपछि उहाँ दिल्लीमै सायद निगाहमा गएको भए बाँचेर नि आउँथे।
त्यो किसिमको स्वाभिमान है।
तर नेपाली काङ्ग्रेसको कार्यक्रम संवैधानिक राजतन्त्रको त्यो पनि होइन, गणतन्त्रै हो अब भनेर त्यो कार्यक्रमको कार्यकर्ता भनेर छोडेर 6 सालमा गएर गणतन्त्रको कार्यक्रम लेख्ने पुष्पलाल, लेखाउने पुष्पलाल, सायद त्यो मागमा गएको भए त्यो दस्तावेज त कुहिन्थ्यो, सिद्धिन्थ्यो त। पुष्पलाल जिउँदै मर्थ्यो।
त्यही त,
गद्दार पुष्पलाल लेख्ने मोहन विक्रम सिंहज्यू अहिले पनि कुन झ्यासमा हुनुहुन्छ, जीवितै हुनुहुन्छ। गद्दार पुष्पलाल लेख्ने मोहन विक्रम, मोहन विक्रम जस्तोलाई छोडेर अनि चित्रबहादुर दाई जस्तोलाई छोडेर तपाईँ एमाले हुन आइपुग्नु भयो, कमरेड के गरे सम्धिज्यू भने मैले एकजना मेरा सम्धिज्यूलाई, को होला चिन्नुहुन्छ तपाईँ? साधुराम नेपाल। जिल्ला अधिवेशन गराउने गर्ने तपाईँलाई सम्मानको प्रस्ताव राखेको छु भन्दै थिएँ बुढा, ल ल बधाई भन्ने थिएँ। अनि किन छोड्नुभयो त त्यस्तो त्यस्तो। अब ती के पनि कता गए सिद्धिए, चित्रबहादुर पनि च्यातिए मेरो लागि भनेर भन्थे। जीवितै छन् मोहन विक्रम। पोहोर सालतिर कता हो हाम्रो कृष्ण सुवेदीसँग मेरो एकदम हिमचिम छ अहिले, उनी पनि अहिले सांस्कृतिक ब्युरोको केन्द्रीय सदस्य भएछ, म थिएँ परारसम्म त्यसमा, अहिले उनी छन्। अनि पोहोर सालतिर कता सम्मान गरे अरे भन्ने यहाँ फोन गरे, अनि के यस्तो यस्तो मान्छे होइन किन होइन राजनीतिलाई होइन, उहाँको साहित्यिक समालोचना चाहिँ राम्रै गरेको छ है, एउटा किताब साहित्यिक समालोचनाको, त्यो आधारमा सम्मान गरे। अनि साहित्यिक समालोचना साहित्य मात्रै हो त, साहित्यभन्दा ठुलो त राजनीति हो, सम्मान गरे चाहिँ चित्त बुझेन भने सुवेदीलाई खै दाइ अब सबै साथीहरूलाई आए ल ल भन्दै गरिदिया भन्थे। जीवितै छन्, कुन झ्यासमा छन्। त्यस हुनाले यो स्वाभिमान भन्ने, अनि म अलिकति सानैदेखि पनि अलिक जोडिएर स्वाभिमानी, अनि यस्ता यस्ताको नेताको सङ्गत गरेर आएँ। तमरजी डिसीमा आएपछि नि एकतापछि पनि लागेका मनका कुरा भन्ने चलन थियो पहिले। 3 दिन त बैठक हुन्थ्यो, एक दिन रिपोर्ट, अर्को दिन रिपोर्टमाथि छलफल र निष्कर्ष, अर्को दिन
त्यो विधि विधान त अब
केन्द्र कहाँ छ, कहाँ छ, के छ प्रशिक्षण। त अन्तिम भन्नुपर्दाखेरि म नाम कसैको नलिने, त के प्रवृत्ति पार्टीभित्र देखिया छ, के कमजोरी देखिया छ भन्ने बारे छर्लङ्गसँग राख्ने। अनि के देख्यो भने यो देखेको कुरा छर्लङ्ग अलिकति कवित्वको मान्छे के हुँदो रहेछ भने नि, घामको काम के हो, कुहिया भए पनि पानी भए पनि जसो त्यस्तै देखाइदिन्छ होइन।
अलिकति
हो, कविको काम पनि त्यस्तै हो, ऊ ढाकछोप गर्न जान्दैन, जे छ त्यही देखाए छर्लङ्ग देखाउँछ। पार्टीभित्र पनि जे छ त्यही छर्लङ्ग देखाउने मान्छे त गतिलो हुँदो रहन्छ। ढाकछोप गर्ने अनि चाकरी गर्ने त्यस्तै त्यस्तै मान्छे नै अनि चैते र कार्तिके अहिले अगाडि वैशाखे त छायामा त हो नि,
यो खालको नेताहरूको प्रवृत्ति चाहिँ पछिल्लो चरणमा त्यस्तो बिग्रियो कि पहिला पनि त्यस्तो पाउनुहुन्थ्यो?
पहिला पनि थियो। त्यो मदनको कविताले भन्छ। भन्नु यो दुईटा थुङ्गा।
सुनौ न।
अब क्रान्ति र परिवर्तनको लागि को चाहिन्छ अहिले हाम्रो पार्टी? तपाईँ म जस्तो हो, धनी चाहिन्छ। त्यतिखेर नि पार्टीभित्र त्यो लक्षण देखेर मदनले त्यो भने, त्यो सर्वप्रथम भएको कविता। गर्छन् क्रान्ति धनिकहरूले भन्दछौ भ्रान्ति छोड, बोल्दा बेस्या पद समूहले भनेको छ। मैले चाहिँ दोग्ला भन्ने गरेको छु, बेस्या भन्दा अलिक महिलालाई बढी गरे हुन्छ। बोल्दा दोग्ला पद समूहले व्यर्थ नाता नतोड, काले हर्के गरिबहरूमा क्रान्ति शक्ति अडिन्छ, खोज्छौ माथि तल झोपडीका मित्रको। अर्को छ, अहिले त्यही समस्या आयो, त्यही हुँदैछ। पार्टीभित्र होस्, संसदीय क्षेत्रमा जाँदा होस्, अलिकति पैसैवाल छानिन्छ। राम्रो छ, इमान्दार छ, सक्रिय छ, कार्यकर्ता मार्नु छ, त्यसमा पैसा छैन भने त्यो भएस। च्याट्टै पारी वचन मधुरा बोल्न जान्ने सिपालु, हरदम काटो कृषकहरूको खान जान्ने दयालु, छोरा सामन्तहरूकन चतुरा काखीमा च्याप्नुपर्छ भन्छन् ज्योतिसँग अपिलयो मित्र पो चिन्नुपर्छ। क्रान्तिमा जानु छ तर मित्र चिनिएन भने हुँदैन, धोका खान्छ। सन्देशको कविता पानथुङ्गा छ, मलाई कण्ठै आउँछ सबै। त्यस हुनाले यो प्रवृत्ति भित्रभित्र पहिले पनि रहेछ र त्यो मदनले त्यो लेख्नुभयो।
रहेछ। र अझै त्यो झ्याङ्गिँदै अझ
तर अहिले चाहिँ यो झ्याङ्गै भएर छ्याङ्गै भएछ आएछ।
त्यो भुसको आगो जस्तो सल्किँदै सल्किँदै अब
सक्ने केन्द्रसम्म पुगेको। मैले त अमृतजी मेरो अहिले हाकिम, म केन्द्रीय सल्लाहकारको सदस्य, उहाँ मेरो प्रमुख, यहीँबाट फोन गरेर 2-4 महिना अघि लामो फोन गरेको छु प्याक लिएर, सिधै शपथ बहिष्कार गरेर बसेको थिएँ। उहाँ विष्णुमणिलाई हाम्रो माधवलाई समेत भन्नुभएको छ उहाँले, ल उहाँ शपथ गर्न आउनुहुन्न, बोलायो, कता कता सन्चो पनि छैन अरे भन्छन्, उहाँलाई लिएर आएर शपथ गराउनु भन्नुभयो। मैले सिधै भने यो डम्पिङ, मलाई सल्लाहकार राखेर डम्पिङ गरे त हो नि तपाईँहरू, त्यसै भने डम्पिङ गरे, एउटा थन्क्याएको।
थन्काइदियो कतैतिर।
अब हाम्रै जिल्लामा 5 जना सल्लाहकार।
म अझ क्रमशः जान खोजेको थिएँ कि जस्तो तपाईँ 36 सालमा चाहिँ त्यसपछि बनारसको त्यो खालको तपाईँहरूको सिकाइ आऊ प्रशिक्षण त्यसपछि आउनुभयो नि, अनि त्यसपछिको तपाईँको यहाँको गतिविधि कसरी चाहिँ तपाईँको कहाँ जोइन भएर कसरी चाहिँ गतिविधि सुरु भयो भन्ने हो कि मेरो।
हजुर, अब 36 सालको अरू घटना बाँकी यसरी। ल अब एउटा महत्त्वपूर्ण, अझ महत्त्वपूर्ण घटना, जुन घटनाले म रोगी भएर यहाँ मेरो ढाड चर्केर बसेको छु। 36 सालमा जनमत सङ्ग्रहको घोषणा भयो होइन, त्यतिखेर म बनारसमै छु।
हजुर
जनमत सङ्ग्रहको घोषणालाई पनि एउटा जित हो भनेर खुसियाली मनाएका छौँ। यो के भने निर्विकल्प पञ्चायत भने विकल्प ल्यायो, यो पनि हाम्रो जित हो भनेर पार्टी अफिसमा खुसियाली मनाएका छौँ। त्यो खुसियालीमा कालो चिया खाएका, दुधको चिया खानु त पैसा हुँदैन थियो, के हुँदैन थियो, को साथीले हो ल आज कालो चिया खाने भने। अब कालो चिया र भुजाको चना नुन खोर्सानी त त्यहाँ खाने कि नै त्यही थियो अफिसमा। पुष्पलालहरूले कस्तो दुःखले आउनु जाने गर्नुहुन्थ्यो, त्यो लामो कथा छँदैछ।
हजुर
36 सालको जनमत सङ्ग्रहपछि अपानी 5 सूत्रको पार्टी केन्द्रले 5 सूत्र पुष्पलाल गइहाल्नुभयो। पुष्पलालजी जानुभएको एक वर्ष 45मा जानुभयो, 36 सालमा संयुक्त विद्यार्थी आन्दोलन भयो। नेपालमा संयुक्त आन्दोलन नभइकन पञ्चायत गल्दैन ढल्दैन भन्ने पुष्पलाललाई काङ्ग्रेसको पुच्छर बनाएर लेख्ने मोहन विक्रम बाँकी नै छन्। 36 सालबाट सुरु भएको 46 साल 62 सालसम्म पुष्पलालकै मन्त्रबाट क्रान्ति भएर यहाँसम्म आएछ, अर्को होइन। हेर्नुहोस् है। अनि यही सन्दर्भमा म यहाँ अपानी बोकेर काठमाडौँ आएँ। त्यतिखेर हिरणलाल दाई श्रेष्ठ बुढा बुढा हुनुहुन्छ अहिले, अस्ति नै गोविन्द दाईको उसमा जाँदा भेट भयो। ओहो मैले त बिर्सिया छु ल भन्दै बुढा खुसी, उहाँ कहाँ बसिया छु, रामचन्द्र भट्टराई कहाँ बसिया छु, अनि काठमाडौँ साना भाउजू कहाँ बसिया छु। अपानी लिएर आउँदा 5 सूत्र अघि सारेको थियो शर्त 36 सालको उसमा। त्यही सन्दर्भमा राजा पश्चिमतिर घुम्न गए वीरेन्द्र, कता कता हुँदै दिल्ली हुँदै बनारस आउने भए। आए बनारसमा आउने अहिले दिन केन्द्रीय कार्यालयमा छापा मारेर गोविन्द दाई, बलराम दाई, मोजना प्रसिद्ध, शान्ता मानवी जो जीवितै हुनुहुन्छ अहिले पनि, उहाँहरू लगायतलाई पुलिसले, भारतीय पुलिसले कोठा कोठामा जाँदै पक्राउँदै लग्यो। अनि बेलुका बैठक बस्यो भूमिगत, नेताहरूले त लग्यो, मोहन चापागाई पनि पक्रियो। हो क्या, कालो झन्डाहरू देखाउनै पर्छ, छोड्ने होइन भनेर भूमिगत बैठक बस्यो। भोलिपल्ट अब घर घर आएर मेरै कोठामा पनि हाम्रो सक्रिय कार्यकर्ताहरू जतिमा आएर त्यो अमुक क्षेत्र निषेधित क्षेत्र है, तपाईँहरू नजानु होला, पक्राउ खानुहुन्छ भनेको थियो। त्यो भन्दा भन्दै पनि जसरी नै देखाउँ भनेर अनि सल्लाह गरेर खल्तीमा झन्डा बोकेर जानु त भएन, रातो कालो देखाउने खल्तीमा हालेर त्यो काशीमा मिरघाट भन्ने ठाउँमा, त्यहाँ अलि यता ललितघाट भन्ने ठाउँमा पशुपतिनाथको मन्दिरमा राजा आउने, दशाश्वमेध ठाउँमा ओर्लिने, त्यहाँबाट बस सानो जहाज भनौँ न, डुङ्गा होइन, त्यो सानो सानो उसले चल्ने मिसिनले चल्ने उसमा राजा त्यहाँसम्म आउने किनार किनार।
हजुर
पछि मिरघाट भन्ने ठाउँमा गल्ली गल्ली लुकी गल्ली, त्यहाँ बाघ फेरि बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो हुँदै नदी किनारमा निक्लिने गल्ली थियो नागबेली।
नागबेली।
त्यो नागबेली बाटो हुँदै गल्लीमा गएर बस्यौँ।
बसमा आए नजिकै, अब यो तिर हो, खोलो नदी यही भयो। यहाँ आउँदाखेरि अरू साथीहरूले यसरी खल्तीबाट झिक्दै झन्डा हल्लाएर मुर्दाबाद मुर्दाबाद भनेर भन्नु, मैले चाहिँ राजाकै अगाडि कालो झन्डा पुर्याउने। फेरि पार्टीले के गर्थ्यो भनेदेखि केही गर्नु पर्यो कि सबभन्दा अघि हुने को भनेर पहिले लेख्नु पर्थ्यो। म जहिले पनि अगुवा मै हुने।
ए
म त्यो के अरे हलको के अरे बल क्या, सानो हलको बलमा कालो बेरेर राजाको अगाडि नै पुग्ने गरी झाला उठ्याउने म।
उताइदिएको।
हेर्नुहोस् है, अब सिआइडी त त्यहाँ पनि छपक्कै भइसक्यो उहाँहरू। विष्णुमणि हामी तिनजना सिन्धुपाल्चोका, अनि ऊ पनि हो के तपाईँ चिन्नुहुन्छ, मनहरी क्या, मनहरी सिरियल पनि हो। तिनजनाले टपे, तिनजना पकिया त्यो थियो, झ्याप्पै आएर पोख्ने र दशासमेर गल्लीभन्दा अलिक पर पर्थ्यो, उतै लगेर गएर यसरी गोद्यो, यसरी गोदाइ खायो। विष्णुमणिजीको त गाला मोटा गाला टम्म गाला बजेको जेलमा गएपछि हाँस हाँसेर हामी विष्णुमणि भने भगवती भाउजूको देवर काभ्रेमा पढाउँथे, अहिले तल बसेको उनी अपाङ्ग भएर होइन, मनोहरी अहिले कता बस्छन् काठमाडौँतिर।
ए
त्यतिखेर खाएको गोदाइ अहिले ढाड चर्किएको छ मेरो। हात खुट्टा यसरी बाँधेर, खुट्टा पनि हात पनि यसरी बाँधेर घौटो पारेर, अनि यहाँका पुलिस त बोका सानो त हुन्छन्, उहाँका त है यसरी हेर्नुपर्ने हुन्छ पुलिस, त्यत्रा त्यत्रा पुलिस विकासे ड्याम ड्याम पुटले गणाल्न त्यो ढाड भाँचिन्थ्यो होला।
विकासे टाइप।
अझ त्यो हरि पाण्डे भन्ने साथी हो, प्रवासी नेपाली हो, उसले झपक्क मलाई छोपेर यसरी, उसले किनभने त्यहाँका स्थानीय पुलिस पनि चिन्दथ्यो, किनभने ऊ राति ड्युटी पनि गर्थ्यो, त्यसले गर्दा म अलि जोगिया, नत्र भने कराबै भाँचिने छ, अहिले चर्किया मात्रै छ। अहिले एक्सरे गर्दाखेरि त्यो ढाड चर्काइ, अनिखेरि त्यो लाठाले खरेको कुरा यहाँ अहिले लागेको छ।
सुन्नुभयो जीवनका घुम्तीहरुमा इन्द्रावती गाउँपालिका वडा नम्बर 5 का जगन्नाथ आचार्यलाई। उहाँसँगको कुराकानीको यो दोस्रो भाग हो। अन्तिम भाग पनि सुन्नुहोला। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।